भएर पनि के गर्ने मैले? म कारवाही पनि गर्न नसक्ने भनेपछि के गर्ने मैले?
प्युठानको स्वर्गद्वारीमा भारतीय तीर्थालुको भिड र कोरोना भाइरसको प्रकोपसँग जुझ्ने क्रममा सरकारी कमजोरी भएको चिनिया शीर्ष नेतृत्वको ठहर। सबभन्दा पहिले आजका प्रमुख समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। अमेरिकी राज्य आयोवामा सयौं विद्यालय, पुस्तकालय र गिर्जाघरहरूले हजारौं मतदाताका लागि आफ्नो ढोका खुला राख्दै देशका दुई ठूला राजनीतिक पार्टीको राष्ट्रपति उम्मेद्वार छान्ने प्रक्रियाको सुरुवात गरेका छन्। अधिकांश अमेरिकी राज्यहरूले गोप्य रूपमा प्राइमरी भनिने पार्टीका आन्तरिक चुनावहरू गर्ने भए पनि आयोवामा भने ककस भनिने मानिसहरूको भेलाले उम्मेद्वार छान्ने गर्छ। विपक्षी डेमोक्रेटिक पार्टीमा अहिले 11 जना राष्ट्रपति उम्मेद्वार हुने दौडमा छन् भने राष्ट्रपति ट्रम्प त्यहाँको रिपब्लिकन उम्मेद्वार हुने स्पष्ट छ। पछिल्लो एक सर्वेक्षणले आयोवामा डेमोक्रेट तर्फबाट सिनेटर बर्नी स्यान्डर्सले उपराष्ट्रपति जो बाइडनलाई उछिन्ने देखिएको छ। नयाँ कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा 64 जना मानिसहरूको मृत्यु भएको चिनिया अधिकारीहरूले जनाएका छन्। यससँगै त्यस भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 425 पुगेको छ। मृत्युको पछिल्लो सम्पूर्ण विवरण प्रकोपको केन्द्रमा रहेको चीनको हुबे प्रान्तको हो। अधिकारीहरूका अनुसार पुष्टि भएका संक्रमितहरूको संख्या 2000ले बढेर झन्डै 20,000 पुगेको छ। यसअघि शीर्ष चिनिया नेतृत्व सम्मिलित पोलिट ब्युरोले कोरोना भाइरसको प्रकोपसँगै सरकारी कमजोरी र अपूर्णता सतहमा देखिएको स्वीकारेको थियो। निकै उत्सुकतापूर्वक हेरिएको एचआईभी विरुद्धको एउटा खोपको 3 वर्षे परीक्षण असफल भए पनि वैज्ञानिकहरूले त्यस विरुद्धको लडाईँलाई अझ द्रुत गतिमा जारी राखिने बताएका छन्। दक्षिण अफ्रिकामा गरिएको पछिल्लो परीक्षणमा 5000 भन्दा बढी मानिसहरू जोडिएका थिए। दक्षिण अफ्रिका एड्स निम्त्याउने एचआईभी भाइरस संक्रमणको उच्च दर भएको देशमा गनिन्छ। इन्टरनेसनल एड्स सोसाइटीकी लिन्डा गेल बिकर भन्छन्,
We actually do have other efficacy trials in the field at the moment, so not all is lost.
हो, हामीसँग अझै केही त्यस्ता परीक्षणहरू भइरहेका छन्, त्यसैले यो परीक्षणसँगै सब थोक गुम्यो भन्ने चाहिँ होइन।
It does mean that
इन्टरनेसनल एड्स सोसाइटीकी लिन्डा गेल बिकर। अमेरिकाले भनेको छ, नाइजेरियाका पूर्व सैन्य नेता सनी अबाचाले चोरेको 30 करोड डलरभन्दा बढी रकम उक्त देशलाई फिर्ता गरिनुपर्छ। उक्त रकम जनरल अबाचाले आफ्नो शासनका बेला र त्यो सकिएपछि समेत गरेर जम्मा पारे पनि सन् 1998मा उनको मृत्यु भएसँगै त्यो क्रम रोकिएको थियो। सन् 2014मा अमेरिकी अदालतको फैसलामा थुप्रै कानुनी जटिलताहरू देखा परेसँगै उक्त रकम ब्रिटिस च्यानल आइल्यान्ड अफ जर्सीको सरकारले रोक्का गरेको थियो। अमेरिकी न्याय मन्त्रालयका अनुसार जनरल अबाचाले आफ्नो गलत आम्दानी लुकाउन अमेरिका र अन्तर्राष्ट्रिय वित्त प्रणालीहरूको दुरुपयोग गरेका थिए। र गुगलको मातृ कम्पनी अल्फाबेटले आफ्नो वार्षिक आम्दानीमा 18% वृद्धि भएको बताउँदै सन् 2019मा 162 अर्ब डलर कमाएको जनाएको छ। तर उक्त कम्पनीको आम्दानी लगानीकर्ताहरूले अनुमान गरे भन्दा कम भएपछि सेयर मूल्यमा भने गिरावट आएको छ। यो बीबीसी नेपाली सेवा हो।
चीनको शीर्ष नेतृत्वले घातक कोरोना भाइरसको प्रकोपसँग जुझ्ने क्रममा उनीहरूकै शब्दमा सरकारी कमजोरी र अपूर्णता पाइएको स्वीकारेका छन्। शक्तिशाली चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो स्थायी समितिले राष्ट्रिय आपतकालीन व्यवस्थापन प्रणालीमा सुधार गर्नुपर्ने सुझाव दिएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनाउँदैछन् प्रदीप बस्याल।
भाइरसको उत्पत्ति भएको ठानिएको वन्यजन्तु बजारलाई अनुसन्धान गरी कारवाहीको दायरामा ल्याउन समेत देशका 7 शीर्ष नेताहरू सम्मिलित उक्त समितिले निर्देशन दिएको छ। राष्ट्रपति सी जिनपिङले अध्यक्षता गरेको उक्त बैठकको समाचार सरकारी समाचार संस्था सिन्हुवाले प्रकाशित गरेको थियो, जसले यस प्रकोपलाई उनीहरूकै शब्दमा एउटा ठूलो परीक्षा भन्दै चीनको शासन प्रणालीले थुप्रै पाठहरू सिक्नुपर्ने बताइएको छ। उनीहरूले गैरकानुनी वन्यजन्तुको क्षेत्रलाई गम्भीरतापूर्वक हेरिनुपर्ने बताएका छन्। त्यसलाई उनीहरूले दृढतापूर्वक प्रतिबन्ध लगाउनु पर्ने बताउँदै त्यस्ता बजारमा हुने अनुगमनलाई बढाउनु पर्ने जनाएका छन्। वुहान सहर आफूहरूको उच्च प्राथमिकतामा रहेको भन्दै त्यहाँ थप स्वास्थ्यकर्मी पठाइने उक्त शीर्ष समितिले जनाएको छ। नयाँ कोरोना भाइरस गैरकानुनी रूपमा व्यापार गरिने वन्यजन्तु मार्फत वुहानको समुद्री खाद्य बजारबाट फैलिएको अनुमान गरिएको छ। प्रकोप फैलिएसँगै चीनमा 361 जनाको मृत्यु भइसकेको छ भने अहिलेसम्म 17,000 मानिसमा संक्रमण पाइएको त्यहाँको राष्ट्रिय स्वास्थ्य आयोगले जनाएको छ। अन्य एक दर्जनभन्दा बढी देशमा 150 भन्दा बढी मानिसमा पाइएको संक्रमणमा चीन बाहिर समेत फिलिपिन्समा एकजनाको मृत्यु भएको छ।
चिनिया टेलिभिजनले मंगलबार सबेरै बताए अनुसार सबैभन्दा बढी प्रभावित हुबे प्रान्तमा थप 64 जनाले ज्यान गुमाएको र 2300 भन्दा बढी नयाँ संक्रमण पाइएको बताइएको छ।
चीनमा कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा नेपालको पर्यटन क्षेत्रमा त्यसको प्रत्यक्ष असर परेको व्यवसायीहरूले बताएका छन्। नेपाल चीन उडान गर्ने अधिकांश हवाई सेवा प्रदायक कम्पनीले उडान बन्द गरेसँगै नेपाल आउने गरेका यात्रीको अग्रिम बुकिङ रद्द गरिएको उनीहरूको भनाइ छ। चीनबाट पर्यटक रोकेपछि सरकार नयाँ विकल्पको खोजीमा लागिरहेको व्यवसायीहरूले बताएका छन्। नेत्र केसीको रिपोर्ट सुन्नुहोस्।
20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ नेपालले भ्रमण वर्ष मनाइरहँदा चीनबाट आउने पर्यटकको संख्यामा उल्लेख्य रूपमा वृद्धि हुने अपेक्षा गरिएको थियो। त्यसै अनुसार चीनमा प्रचार प्रसार समेत गरिएको थियो, तर जनवरी महिना नबित्दै चीनमा देखिएको कोरोना भाइरसको संक्रमणले नेपालको उक्त लक्ष्यमा धक्का लागेको जस्तो देखिएको छ। फेब्रुअरी महिना लागे यता दुई दिनमा प्रतिदिन 150 को दरले मात्रै चिनिया पर्यटक आएका थिए। तर 5वटा हवाई सेवा प्रदायक कम्पनीले चीनका विभिन्न भागबाट नेपालमा उडान बन्द गरेसँगै आउनका लागि बुकिङ गरेका पर्यटक समेतले बुकिङ रद्द गरेको बताउँछन् Nepal Association of Tour and Travel Agent नाटाका अध्यक्ष अच्युत गुरागाई।
नराम्रो असर परेको छ। विशेष गरेर चाइनिज टुर अपरेटरहरूको ग्रुप सबै क्यान्सल भएको छ है। र अब अहिले सबै फ्लाइटहरू चाहिँ क्यान्सल हुँदाखेरि अरू कन्ट्रीको फ्लाइट जुन चाइना भएर आउने ग्रुपहरू क्यान्सल भएको अवस्था छ। अब त्यसले चाहिँ नि अलिकति नराम्रो इम्प्याक्ट त पार्छ नै। चाइनाबाट आउने मात्रै 10,000 जतिको चाहिँ नि हाराहारीमा त्यसले असर गर्छ।
पछिल्ला दिनमा पोखरा चिनिया पर्यटकका लागि आकर्षक बन्दै गएको थियो, तर केही दिन यता चिनिया पर्यटक पोखरामा देखिन कम भएको व्यवसायीहरू बताउँछन्। पर्यटन व्यवसायी महिला संघकी अध्यक्ष लक्की कार्की।
चाइनामा भएको यो उसले गर्दा चाहिँ धेरै नै प्रभाव परेको छ, किनभने अहिले कस्तो भने भएको चाइनिजहरू फर्किन थाले होइन, आउने त पुरै भएन। अहिले चाइनिज न्यु इयर हो नि, यति बेला त धेरै आउँथ्यो, त्यो पनि भएन। त्यो बाहेक अरूहरू पनि अब अलिकति क्यान्सलेसनहरू सुरु भइसकिसकेको छ होइन, र अहिले चाहिँ धेरै नै शून्यता नै भइसक्यो।
यस्तै अवस्था चितवन र लुम्बिनीमा रहेको बताइन्छ। होटल एसोसिएसन अफ नेपाल हानले यस्तो अवस्थामा कसरी अन्य देशबाट पर्यटक ल्याउन सकिन्छ भन्ने विषयमा सरकारसँग लगातार छलफल भइरहेको र त्यसबारेमा आज निर्णय लिइने जनाएको छ। सन् 2018मा नेपाल आएका 11,73,000 पर्यटकमध्ये 1,53,000 चिनिया थिए भने सन् 2019मा नेपाल आएका 12 लाख पर्यटकमध्ये 1,70,000 चिनिया थिए। नेत्र केसी, बीबीसी, काठमाडौँ।
आज दोस्रो वार्षिक उत्सव मनाउन लागेको प्रदेश 2 को प्रदेशसभा 3 महिनादेखि अवरुद्ध छ भने 1.5 वर्षदेखि अधिवेशनको अन्त्य नै हुन सकेको छैन। गत आबमा 800 बढी उपभोक्ता समिति मार्फत गराएको कामको रकम भुक्तानी दिनुपर्ने माग गर्दै सांसदहरूले संसद अवरुद्ध गर्दै आएका छन्। यसै सन्दर्भमा हामीले प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतलाई सोधेका थियौं, भुक्तानी शीघ्र गर्ने बारे प्रदेश सरकार किन उदासीन?
भुक्तानी गर्ने त निर्णय सरकारले गर्छ नि, फेरि पेमेन्ट गर्ने त प्रक्रियामा लग्ने त कर्मचारी नै हो नि त। अब कर्मचारी एक त सचिवहरू आफै नबस्ने अनि चाहिँ निर्णय गरेको कुरालाई पनि कार्यान्वयन नगर्दाखेरिको अवस्था सिर्जना भएको नि त। प्रदेश सरकार या प्रदेश सभाले चाहिँ त्यस किसिमको आदेश त दिएकै हो नि त। त्यो दिएर पनि अब मैले चाहिँ अब मुख्यमन्त्रीले या मन्त्रीले चेक काटेको त हुँदैन, त्यो काट्न सक्ने त्यो कानुनी त प्रावधान छैन।
भनेको के तपाईँलाई कर्मचारीले सहयोग गरेनन्?
त्यसैले अब त्यो पनि एउटा पार्ट हो। कर्मचारीहरूको पनि तर्क या सचिवहरूको पनि तर्क के रह्यो भने विगत आर्थिक वर्षको यस आर्थिक वर्षमा त्यो पेमेन्ट गर्ने त्यसका कुनै कानुनहरू अहिले हामीसँग छैन, त्यो कानुन नै निर्माण गर्नुपर्ने अवस्था छ। त्यो विभिन्न कारणहरूले गर्दा चाहिँ हुन सकेन, यो दुःखको कुरा हो। र
तर 3-3 महिनासम्म संसद नचल्दाखेरि त्यो कुरामा ध्यान नदिन नसक्नु भनेको तपाईँको कमजोरी त हो नि।
अब होइन त, ध्यान नदिनु भन्ने कुरा होइन, ध्यान त यति दिइरहेका छौँ, चिन्तित पनि छौँ। अब कानुन त्यो काहीँ कसरी पेमेन्ट हुन्छ त्यो चाहिँ अन्यलता भएकोले अब त्यो कुनै अब नियमावली बनाउने कुरा
त्यो त बैठक बसेर सांसदहरूलाई त्यसबारेमा कुरा बुझाएर त्यसको वैकल्पिक बाटो अपनाएर पनि जान सक्नुहुन्थ्यो नि।
अब यो कुरा नगरेका होइनन्। हाम्रो इभेन सभामुखज्यूले पनि पुरै त्यसमा पहल गर्नुभएछ। अब उहाँहरूको के छ भने पहिले हाम्रो पेमेन्ट हुनुपर्छ, हामी उपभोक्ताबाट प्रताडित छौँ, हाम्रा उपभोक्ताहरू काम गरेका छन्, उनीहरूको पेमेन्ट हुनुपर्छ। उहाँहरू आफ्नो ठाउँमा जायज नै हुनुहुन्छ, उहाँहरूलाई जुन काम जुन किसिमका उहाँहरूको तर्क छ त्यसलाई चाहिँ अन्यथा या कुतर्क भन्न मिल्दैन। त्यसैले मलाई के लाग्छ भने अब सबै हुँदाहुँदै पनि यो परिस्थितिले निर्माण गरेको अवस्था।
गत वर्षको बारेमा यहाँले यो कुरा गर्दै गर्दा यो आर्थिक वर्षको झन्डै 39 अर्बको बजेट, त्यो मध्ये अहिलेसम्म 4% खर्च भएको छ। अब समय कति बाँकी छ, अहिलेसम्म टेन्डर पनि भएको छैन भने त हालत त उही हुने पो देखियो स्थिति त।
अब मन्त्रीज्यूहरू पनि अब विभिन्न कारणले त्यो हुन सकेका छैन, तर चाहिँ बजेट त्यस्तो छैन, गएका छन्, काम हुँदैछ, बिस्तारै चाहिँ अब त्यस किसिमका टेन्डर प्रक्रियामा जाँदैछ, टेन्डरैबाट अब गराउने हो, त्यो प्रक्रिया सुरु भएछ।
अब झन्डै 1.5 वर्षदेखि तपाईँहरूको संसदको दोस्रो अधिवेशन चाहिँ टुङ्गिएको छैन, अहिले संसद अवरुद्ध छ। यो स्थितिको अन्त चाहिँ कहिले हुन्छ?
छिटै हुन्छ, हामी लागेको छ।
भन्नाले कति दिन?
अब कति दिन भन्दाखेरि छिटोभन्दा छिटो हुन्छ।
तर आफ्नै सांसदहरूलाई पनि तपाईँहरूले जहाँ बहुमत छ तपाईँको, त्यसैको आधारमा तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, आफ्नै सांसदहरूले पनि चित्त बुझाउन नसक्नु।
54-53 को ऊ छ। अब पीडा त उही हो, सत्ता पक्ष हो, प्रतिपक्ष हो। अब विभिन्न कारणले कर्मचारीहरूको बदमासी भनौँ वा तत्कालीन अवस्थामा निर्माण भएको अवस्था भनौँ, त्यो विभिन्न कारणले जुन चाहिँ पेमेन्ट हुन नसकेको कारणले चाहिँ अब उपभोक्ता जुन चाहिँ काम गराएका छन् या विकास निर्माणका काम भएका छन्, त्यो काम गराउने व्यक्तिहरूले जुन चाहिँ मान्य सांसदहरू छन् तिनीहरूलाई त अब उनीहरूलाई चित्त कसरी बुझाउने? अब मुख्यमन्त्री भएर पनि के गर्ने मैले? अब त्यसलाई चाहिँ अब मैले हटाउन पनि नसक्ने, मैले सरुवा पनि गर्न नसक्ने, म कारवाही पनि गर्न नसक्ने भनेपछि के गर्ने मैले?
प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत नेत्र केसीसँग कुरा गर्दै। 5 पाण्डवले स्वर्ग जानको लागि प्रयोग गरेको भनिएको बाटो मानिने प्युठानको स्वर्गद्वारी मन्दिर भारतीय तीर्थालुका लागि महत्त्वपूर्ण गन्तव्य बनिरहेको छ। तीर्थालुले चढाउने भेटी नै मन्दिरको मुख्य स्रोत पनि हो। माधव नेपालको रिपोर्ट।
स्वर्गद्वारी मन्दिर पुग्दै गर्दा यहाँ टाँसिएका वा ठडाइएका सूचना पाटीमा जति नेपाली भाषाको प्रयोग भएको छ त्यति नै हिन्दी भाषाको पनि प्रयोग भएको देखिन्छ। यसको सोझो मतलब हो स्वर्गद्वारीमा भारतीय तीर्थयात्रीहरू बढी आउने गर्छन् र उनीहरूलाई नै लक्षित गरेर उनीहरूले प्रयोग गर्ने भाषामै सूचना दिन परेको हो। भारत उत्तर प्रदेशको सराबस्तीबाट आएका सञ्जय चौधरीले यहाँ आउँदा आफूलाई छुट्टै प्रकारको आनन्दको अनुभव हुने बताउँछन्। उनी भन्छन्, यहाँ आएर दर्शन गर्दा मेरो मनको इच्छा पूरा हुन्छ कि हुँदैन त्यो त मलाई थाहा छैन, तर स्वर्गद्वारीप्रति हाम्रो ठूलो आस्था छ। त्यस्तै उत्तर प्रदेशकै राहुल कनौजियाले स्वर्गद्वारी एक पवित्र दार्शनिक स्थल भएको बताउँछन्। उनी भन्छन्, यो दार्शनिक स्थलमा आउँदा मन शान्त त हुन्छ नै, यहाँबाट देखिने प्राकृतिक दृश्य पनि निकै सुन्दर लाग्छन्। भारतीय तीर्थयात्रीहरू बाह्रै महिना यहाँ आउने भए पनि वैशाख, साउन र माघ महिनामा निकै घुइँचो लाग्ने हाल मन्दिरको रेखदेख गर्दै आएका तारा नेउपानेले बताए। नेउपानेले भारतीय तीर्थयात्रीकै कारण मन्दिरको सञ्चालन तथा व्यवस्थापनमा सहज भएको पनि बताए।
यहाँको स्रोतै इन्डियन हो भाइ। यो इन्डियन नआउने भनेपछि स्वर्गद्वारीको सम्पत्तिले 6 महिना टिक्न सक्दैन। अनि इन्डियन नै हो यो। अब आजभोलि सामान ल्याउँछन्, नरिवल ल्याउँछन्, अब त्यहाँ दाल ल्याउँछन्, तरकारी ल्याउँछन्, पैसा ल्याउँछन्, चढाउँछन्, त्यही जम्मा गर्छन् र यहाँका चाहिँ काम गर्नेहरू, विद्यार्थीहरू, गुरुहरू, गाईहरू अनि काम गर्ने चाहिँ लाई आउने यात्रुलाई, भक्तजनहरूलाई खुवाउने नै हो।
विक्रम सम्वत 1952मा महाप्रभु भनिने नारायण गौतमले स्वर्गद्वारीमा आश्रम स्थापना गर्न महायज्ञ गरेपछि भारतीय तीर्थयात्रीहरूको आकर्षण बढेको बताइन्छ। यहाँको महत्वपूर्ण विशेषता के मानिन्छ भने महायज्ञमा बालिएको धुनी अहिलेसम्म पनि निरन्तर बलि नै रहेको छ। अर्थात् एक शताब्दी भन्दा अघिदेखिको आगो स्वर्गद्वारीको निरन्तर साक्षी बन्दै आएको छ। माधव नेपाल, बीबीसी, स्वर्गद्वारी, प्युठान।
अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी राज्य आयोवामा सयौं विद्यालय, पुस्तकालय र गिर्जाघरहरूले हजारौं मतदाताका लागि आफ्ना ढोका खुला राख्दै देशका दुई ठूला राजनीतिक पार्टीको राष्ट्रपति उम्मेद्वार छान्ने प्रक्रियाको सुरुवात गरेका छन्। नयाँ कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा चीनको हुबे प्रान्तमा मात्र 64 जना मानिसहरूको मृत्यु भएको चिनिया अधिकारीहरूले जनाएका छन्। निकै उत्सुकतापूर्वक हेरिएको एचआईभी विरुद्धको एउटा खोपको 3 वर्षे परीक्षण असफल भए पनि वैज्ञानिकहरूले त्यस विरुद्धको लडाईँलाई अझ द्रुत गतिमा जारी राखिने बताएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही समाप्त हुन्छ। भरे बेलुकी 8:45 बजे हामी साँझ पख लिएर उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।